सकिन्न।
आफ्नो ज्यान
सके सके।
ए ल कति रहेछ?
यता सकिन्न, यो सकिन्न। यसलाई त्यति हो चल्छ। अझ कुर्ची गए ठुल्ठुला नेताका यत्र वर्ष बसेका तिनी कुर्ची गएपछि त तलकालाई नि फिटी फिटी भह।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हाम्रो बिहानीको सुरुवात लगभग 7 बजीबाट भएको छ। अब उठ्न त 5 बजे पर्ने हो, तर 7 बजे उठ्यो। आज चाहिँ हामी सबजना चाहिँ घुम्न आउने भनेको छौँ। को भन्दा चाहिँ दादा भयो, म भयो, अनि मम्मी चाहिँ कुदेर कहाँ पुगिसक्न। अब मम्मीलाई भेटाउनु पर्यो गएर। खुद विश्वास खुद। हामीले चाहिँ हाम्रो मम्मीलाई चाहिँ फाइनली भेट्यौँ। आजबाट चाहिँ हामीले चाहिँ डेली हिँड्ने भनेका छौँ। आज चाहिँ गुट्टै 7 बजे उठेर हामी हिँड्ने हो। अब भोलिबाट चाहिँ यो के कतिको सक्सेस हुन्छ नि भोलि थाहा हुन्छ साथीहरू। ल हामी चाहिँ घुम्न जान कहाँ अरे मम्मी?
उता।
उतैमा त्यो नाम त होला नि।
त्यहाँ कसरत गर्ने ठाउँमा आएको मान्छे गएर आइसक्यो, हिँड्दा छिटो पटापट।
ल साथीहरू, हामी चाहिँ घुम्दा घुम्दै हामी हाम्रो वनसम्म आइसकेका छौँ। अब देशैभरि सूर्यको र रुखको पतन भए जस्तै यहाँ मौसममा पनि त्यस्तै त्यस्तै प्रभाव परेको छ। रुखहरूका पात देख्न सक्नुहुन्छ पुरा प्यालपुर भएका छन् भने सूर्य पनि नदेखेका 2 दिन भइसके, पुरा तमल तमल भएर बर्बाद भइसक्यो। देशैभरि घन्टी बजाएर प्रकृतिले नै हामीलाई हेप्दैछ के गर्ने। रुखका पातभरि ऐलेर जाँदैछन्। घाम नदेख्न पाएका 2 दिन भइसकेर हामी।
त्यो झर्ने टाइम यो रुखको हो नि त।
त्यो त टाइमै हो।
अनि घामको
घाम त अब बिहान अहिले धुरी लाग्छ सधैँ।
बिहान कि त
2 दिन भयो नदेखेका।
हजुर, हिजो त लागेको थियो है।
लागेको थिएन। जे जसो भए पनि ठिक छ, हाम्रो डेस्टिनेसन हामी आउँदैछौँ साथीहरू। हामीले चाहिँ यहाँ किम्मु भेटाएका छौँ। अझै चाहिँ यो काँचो छ, त्यो व्यवस्था पनि गराएको रहेछन्। जस ठिक छ, प्रतीक्षालय रहेछ यो पनि। अझै चाहिँ यहाँबाट हामी चाहिँ माथि जाने हो।
अझै माथि हो?
अँ, माथि
जङ्गलमा के बनाएको छ भनेर यो सहरको नजिक बनाएको अब हुन्थ्यो।
उहाँ बगैँचाका त यहाँ सबै भाँचेर गइहाल्यौँ, यहाँका केही भएनन्। यहाँ जो मान्छे आउनु बेलुका आउँछ कि मान्छे, जस्तै प्रेसरले हानेका फिजिकल गर्ने मान्छे यति बाटो हिँड्न पनि पर्छ, प्लस एकछिन 15-20 मिनट आधा घन्टा फिजिकल पनि गर्छ, अनि यति बाटो फेरि उनलाई हिँड्न पनि पर्छ।
यहाँ मान्छे आउन्न।
ठिक छ नि, यहाँ छ।
र हिँड्दा हिँड्दै दौड्ने यस्तो ठाउँ छ।
एयरपोर्ट पनि छ उति यति।
त्यहाँ त्यो बजारको लागि सुविधा किन त्यो एक ठाउँ शान्ति पैसा त भएर हुन्छ।
हजुर, उहाँ जान छ हामी चाहिँ। यो भएर पुरा भइसक्यो, गलिसक्यो पुरा।
फ्या फ्या भयो। ल साथीहरू, अब हामी यो फाइनल्ली हाम्रो यो डेस्टिनेसनमा आइयो।
डेस्टिनेसन हाम्रो चाहिँ डेस्टिनेसन है मम्मीले भन्नु खोजेको यहाँनिर हो। देखिन्छ भने अब गएर सिधा खोलियो आफै।
म त कहाँ खुल्लिन्छ खै?
तान्ने हो आफै। पेले पेले गर्नु तान्ने त म के भन्नु
मम्मी त आउन रहन्छ पहिला त।
आएको थिएँ तर यो खुल्ने हुँदैन।
यो डेस्टिनेसन हामी आउनुको मेन रिजन
अझै यहाँ ढलाइ चढाइ गर्न उर्न छ।
अब यहाँ चाहिँ प्रत्येक मेसिनमा कसरी के गर्ने भनेर हाम्रो मम्मीले बताइदिन्छ। ल आउनुहोस्, यहाँ बसे यो कसरी चलाउने भन्ने।
त्यसमा त म सक्दिनँ। म अब म साइकल चलाउँछु।
ल ल, ए यो त सक्नु होला, ठिक छ। अब यो चलाएर देखाउनु त यताको एकपल्ट।
त्यहाँ जान्छु।
ल अब त्यहाँ देखाउनु त।
झर्न गाह्रो हुने रहेछ फेरि।
यो यस्तो चढे पनि झर्न गाह्रो।
हुन्न हुन्न, यहाँ मेसो पार्न पऱ्यो कुरो। अब फेरि अब यसो।
ल अर्को। ए यसो ल।
यसलाई यस्तो गरेर फिजिकल यसरी गर्ने यो नि, घुँडा दुख्नेले यसरी गर्नु होला, आएर सुविधा लिनु होला। 1 2 1 2 गर्नु होला।
अब झर्ने कसरी?
अब यसरी यहाँ टेक्ने, आरामले झर्ने।
ए यसमा फेरि आउनु रहेछ झर्न।
अब यसो।
अब यो फेरि यो यसरी, यो पनि खुट्टाकै फिजिकल हो।
यो फेरि
यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
कहाँ उल्टो गर्न हो त, सिधो गर्न
कसरी हो? यसरी, यसरी हो,
ल अघि सिकाउने मान्छेले कसरी भन्ने हो?
यसरी हो। यी घुँडा दुख्ने मान्छे धेरै गर्नुहुन्न यो।
के?
घुँडा दुख्ने मान्छेले यो धेरै गर्नुहुन्न। अब आयो यो हो। अब यसलाई आराम आरामले गर्नुपर्छ। यसलाई अब यो गर्न ठिकै छ।
बाबा
यो त म त 20 टक्क गर्छु।
ल अब ल कम्पिटिसन भयो 3 गन विकास
ए ल ल 4
अलि नजिक गर त्यो त उतापट्टि।
5 6 15 16 17 18 19 20।
है, म 20 गर्छु नि।
अब अर्को, अब त्यसले
अरू त सक्दिनँ के हो, यसलाई सक्छु अस्ति पनि आएर,
ए अस्ति पनि आउन दियो।
अस्ति आएर नि 20 टक्क गरेँ।
अब यसलाई
यो त के गर्ने थाहै छैन। यहाँ उचाल्ने हो कि यसरी हो कि
कसरी उचालिनु त, कसरी चाहिँ
यसरी हो कि कसरी, त्यस्तो सक्दिनँ यो त। यो सकिन्न, यसलाई सकिन्न,
म त जिम छोडेको धेरै भए, अब त सक्नु छोडेँ मैले।
सकिन्न।
हजुर
अब यसलाई पनि ज्यादै सकिन्छ तर
त्यहाँ ट्राई हेर्नु न,
यो त कता छोप्ने हो पनि थाहा छैन। यो सकिन्न,
आफ्नो ज्यान उठाउनु।
सक्यो सक्यो, ए सक्यो सक्यो, यता सकिन्न, यो सकिन्न।
ए ल कति रहेछ?
यसलाई त्यति हो, यसले चल्छ।
ए गो
अब मम्मीको लास्टवाला
यसलाई अब के गर्ने हो?
ए हजुर मम्मीको लास्ट होला। ल यो
यो सुत्ने हो क्यार्ने हो?
घाउ भएको त थक्यो भेट्यो एकैछिन।
अब यसलाई सुत्ने, यता अरेस लाउनु सक्यो खै। यसलाई अब यो सुत्ने हो, यता घुद्रुक्क आराम गर्ने, खेलेर यो आराम गर्ने हो साथी हो।
ए घाउ भएर
यसरी सुते
यो कति हार्ने मैले बताइदिन्छु नि त।
त्यसै सुत्ने हो।
अब तल सुत्ने यस्तो यो यता हुन्छ
उचालिन्छ र यो हो।
तपाईँ हट्नु।
यस्तो।
ए त्यसो भने त सकिन्न, पेट दुख्छ।
ल साथीहरू हामी पनि अब एकछिन यसो एक्सर्साइज गर्छौँ। भने हजुर पनि चाहनुहुन्छ भने यहाँ आएर एक्सर्साइज गर्न सक्नुहुन्छ। जे होस् मिहिनेतको काम छ, घाउ हुन्छ, तर हल्का बोसो लागेको घट्छ। अब हाम्रो मोटे त पुरा भयो नि त, स्वस्थ ठिक छ। यहाँ एक्सर्साइज गर्ने मोटे कस्तो फिल भइरहेछ?
पुराना दिनहरू याद आए।
पुराना दिनहरू याद आए
जसरी हिजो एल्बम हेरेर याद गरियो, आज एक्सर्साइज गरेर गोटे हुँदाको दिन याद आयो।
यस्तै चाहिँ अब एक्सर्साइज गरेर घाउ भएर मम्मी अब आएर यहाँ बसेछौँ भने अझै मोटुले चाहिँ स्टिल गर्दैछ उहाँ एक्सर्साइजमा।
तेरो त पुन्टो पनि घट्छ, दिनदिनै आएर गरे भयो।
ए बा
तेरो पुन्टो घटाउनुला।
हेर्नु ठिकै हो। अब केही त्यो आउँछ त्यसो जाने साथीहरू। ल साथीहरू यहाँनिर चाहिँ अब टोइलेट पनि रहेछ। यो टोइलेटको सुविधा अझै स्टिल खोलिहाल्ने कि खोलेकै रहेछन्।
खुल्लै छ टोइलेट, खुल्लै टोइलेटको त व्यवस्था छैन।
अब म आइनँ त्यहाँ तैँले त्यसो हेर्छु म। ठिक छ।
स्याहार्ने मान्छे हुने राम्रो मतलब टाइल लाएर होइन सुरचटी बनाउने बनाउँछन् नि, त्यो चाहिँ छ, तर ऊ चाहिँ छैन क्या, सरसफाइमा मेन्टेनेन्स छैन, त्यो चाहिँ अलि ध्यान दिनुपर्छ।
ल
त्यति भएपछि होला, त्यही हो। ल अब चाहिँ हामी यहाँबाट लागिन्छ है। मम्मी हिँडिसक्नु हो, जाउँ।
चल मम्मी चाहिँ उहाँ हुनुहुन्छ। अब मम्मीलाई चाहिँ म दुगुर्न आउँछु।
दौड्नुको
आउनुहोस्।
म त घुर्नु सक्दिनँ,
तपाईँको कान्छी छोरीलाई भेटाउनु।
म त बुढी गएँ कर, अझै बुढ्नु सक्दिनँ। साथीहरू अब हामी यहाँबाट निस्क्यौँ, घरतर्फ लाग्यौँ।
अब यो हामीले चाहिँ खोलेको थियौँ भने हामीले चाहिँ लाउनु पऱ्यो पासमा। अब जस्तै हामीले यो केटी भन्ने भिडियो हालेको थियौँ नि, पिट्टेको थियौँ नि, त्यही बारे मम्मीसँग छलफल गरेको। यहाँनिर यस्तो हुनुहुन्छ मम्मी, तपाईँको यो केटीवाला भिडियो फ्लप गयो, अब के गर्ने यसलाई?
अहिले चुनाव भएको छ, त्यो जाति केटी सेटी केलाई हेर्नु कि भोलि पर्सि हेर्छन्।
को बुढी आइमा केटी भइछ भनेर
को यस्तै बुढी आयो भने कस्तो केटी भइछ भनेर हेर्छन् कि इआईले बनाऊ भन्छन्।
के रे के
इआईको जमाना छन् तर इआईले भाउ केटी बनाऊ भन्छन् को इआई हो कि उआई हो।
एआई ए भगवान्।
त्यसैले त्यो बुढीलाई पनि केटी बनाउनु खोज भनेर हेर्छन्, के भयो अहिले त यहाँ मान्छेलाई कत्रो पिर्छ चुनावको बेला।
अब हेयो मम्मी चुनाव त।
मैले भोट हालेको मान्छेले जितो कि नै भन्नेतिर टेन्सन छ नि त।
अँ, अझ कुर्सी गए ठुल्ठुला नेताका यत्र वर्ष बसेका, तिनी कुर्सी गएपछि त तलकालाई नि फिटी फिटी भह। अझै जाँदो केटी केलाई हेऱ्यौँ, केटी हेर्ने कुरो छैन। अरू चुनाव चुनावका भएका हेर्थे तर त्यो केटी भएर हेरेन।
ए, केटो आयो त्यो?
अँ, होइन, चुनावतिरका कुरा भएका हेर्थे।
ए।
चुनावका नभएपछि हेरेन। उनलाई त केटीसित मतलब भएन कि कुर्सीसित मतलब।
मम्मीले के भन्यो? ठिकै छ मम्मीको तर्क पनि। अब चाहिँ सिधा घर घर सिधा घर। ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो घरमा आइसकेका छौँ। अब चाहिँ हामीले बिहानको पानी खानुपर्छ। अनि त्यसपछि म के गर्छौँ भन्नु त?
काम गर्ने, खाना पकाउने, म दोकानमा जाने, तिमीले खाना पकाउने। ए, त्यो दोकानमा जा, मैले खाना पकाउँछु।
ल ओके, अब पानी खानु पऱ्यो बिहानको। ल साथीहरू।
खा पर्दैन गधा।
साथीहरू, हाम्रो आजको भिडियो धेरै लामो भएको कारणले चाहिँ म चाहिँ आजको भिडियोलाई चाहिँ यति नै टुङ्गाउन चाहन्छु। आशा लाग्छ हजुरलाई मेरो यो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि केही कमी कमजोरी छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।